ल हेर्नुहोस्, यो बाटोमा यहाँ उत्तर भेगमा पर्ने साङ्ला गाविस। यो बाटोमा धेरै मानिसहरू कृषिमा आबद्ध छन् र यहाँ बङ्गुरहरू पालेर आफ्नो जीविका चलाइरहेका छन्। विभिन्न ठाउँबाट आएर बसोबास गरिरहेका छन् र त्यसमा पर्ने र यो बङ्गुर पालनहरूले र आफ्नो जीविका पालन गर्नको लागि कसरी यो सम्भव होला त? हेर्नुहोस्, यहाँ एकजना बुढा मान्छे आउँदै हुनुहुन्छ। उहाँले आफ्नो साइकलमा बङ्गुरको दाना ल्याउँदै हुनुहुन्छ। यो स्थिति हेर्नुहोस्, जम्मा काठमाडौँको राजधानी मुटु भनिने ठाउँबाट जम्मा 4 किलोमिटरको मात्र उत्तरतर्फ पर्ने राजधानी यो साङ्ला तारकेश्वर 1 हो। र यहाँ अहिलेको हालत हेर्दाखेरि यहाँ पहिला यो सबैभन्दा पहिलाको बाटो हो यो। यहाँ भीम शमशेरले घोडा चढेर सिटी बजार छिर्ने बाटो हो यो। ल हेर्नुहोस्, अब यो बाटोमा कसरी सम्भव हुन्छ यहाँका साङ्ला बासिन्दा। र अब हेर्नुहोस्, यो पुल, यो भत्केको पुल भन्छ यसलाई। यो पुल बन्नलाई कमसेकम 3 वर्ष लगातार लागिसक्यो। अब 2 वर्षमा बुझाउँछु भनेर भनेको छ ठेकेदारले, तर अहिलेसम्म पनि छैन, सम्भव छैन। ल हेर्नुहोस्, अब यहाँ उत्तर भेगमा केही गरी एम्बुलेन्स आउनु पर्यो, बिरामीहरू पर्यो भने के तपाईँहरूलाई लाग्छ होला त सम्भव छ यो बाटोबाट एम्बुलेन्स जान्छ भनेर? तर सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो बाटोमा एम्बुलेन्स जान पनि अलिकति गाह्रै छ। ल। तारकेश्वरी वडा नम्बर 1 हो। यहाँको बाटोको हालत हेर्नुहोस् त, यी गाडी फसेर अब यस्तो स्थिति छ। हेर्नुहोस्, अब यो बाटो सम्भवतः बन्न धेरै गाह्रो छ। हुन त सरकार पक्षले भन्दैछ कोरिडोर आइराखेको छ, यो कोरिडोरमा पनि काम भइरहेको छ हुन त, तर जे होस् कोरिडोरको काम भए पनि यहाँ जुन ठेकदारहरूले काम गरिरहनु भएको छ उहाँहरू सबभन्दा ठुलो मान्छे हुनुहुन्छ र उहाँहरूले कहिले पनि यहाँका जनताहरूलाई सुख दिनलाई चाहनु भएन, किनकि उहाँहरूले यो हिरो भएको ठाउँमा ग्राभेल हालिदिनुहोस् भनेर हामीले पटक पटक आग्रह गर्दा पनि उहाँहरूले हाल्न सक्नु भएन र उहाँहरूले वास्ता चासो गर्नु भएन। किनकि हुन त यहाँ उत्तर भेगमा पर्ने साङ्लाका बासिन्दाहरू पनि त्यस्तै छन्, किनकि जो जसलाई जे मनपर्छ त्यही गरेर हिँड्छन् र यहाँका जनप्रतिनिधिहरू अहिले भर्खर जनप्रतिनिधिहरू चुनेर आएका छन्, उहाँहरूलाई पनि सम्भवतः चासो नभएकै भन्नु पर्यो यो बाटोको हालत हेर्दाखेरि। दर्शकबिन, म यही हजुरहरूलाई जानकारी गर्न चाहन्छु र यहाँको सम्भवतः यो मैले किन गरिरहेको छु भन्दाखेरि यो सरकार पक्षमा अलिकति केही जान्छ कि भनेर यो जनता सामुन्ने जनताहरूलाई परेको पिर मर्कालाई अहिले भर्खरको ताजा घटना हो। मैले भर्खर एकजना बिमारीलाई बल्ल बल्ल एउटा एम्बुलेन्समा हातको सहारामा पोको पारेर, तन्नामा पोको पारेर ल्याएर तकरिबन 5 मिनटदेखि 7 मिनटको बाटोसम्म बोकेर लिएर आएर त्यसपछि एउटा एम्बुलेन्समा वीर हस्पिटल लाँदैछु र एम्बुलेन्सलाई अगाडि पठाएको र अहिले सम्भवतः यो यो महेन्द्र निसान यहाँ फसिरहेको छ। यो मान्छेहरूले तर यहाँ यसलाई गाडी निकाल्ने कोसिस गर्छन्। म अहिले चाहिँ वीर हस्पिटलमा बिरामीसँग जानुपर्ने भएको कारणले गर्दा तैपनि मलाई जानलाई धेरै गाह्रो छ दर्शकवृन्द। यो चाहिँ तपाईँहरूलाई पनि जानकारी गराउँछु।